What's your name?
पत्रकारहरू धर्मको लागि नखिच्ने, फोटो नखिच्ने, क्यामेरा।
किन हात लगाएर पत्रकारलाई कुटपिट गरेको? पनि अनि हाम्रो घटना विचारको पनि परेको छ सर। यो 4-5 जनालाई हाने पिटपाट गरेर क्यामेरा खोजेको सर।
ब्याटेरी यहाँबाट निकाल्दैछ, खोजेर आएको रिल पनि तान्यो कि। म चाहिँ तपस्वीको खिच्न गएको, म इमेज च्यानलमा काम गर्छु। म तपस्वीको घटना आज सार्वजनिक हुने भनेर खिच्न गएको। जाने बित्तिकै मलाई त्यहाँको स्वयंसेवा गरेर नखिच्नु भन्यो। नखिच्नु भनेपछि मैले यो क्यामेरा यसरी राखेँ। यसरी राख्दाखेरि त्यो विदेशी एउटा जर्मनीको नागरिक दोर्जे भन्नेले मेरो ब्याट्री लिएर गयो। त्यसपछि मलाई यता घिसार्न थाल्यो। घिसार्न थालेपछि तिमीहरू हाम्रो आदेश नमान्ने भनेर मलाई घिसारेपछि, आदेश नमानेपछि तिमीहरूलाई मारिदिन पनि सक्छौँ हामी भनेर स्वयंसेवकहरूले भनेपछि म भागेर अहिले भागेर ज्यान जोगाएर यहाँ पिलुवा चोकमा आइपुगेको छु। म पुलिसहरू छ, त्यही भएर म यहाँ आएर पुलिसको प्रतीक्षामा बसिरहेको छु।
आज चर्चित तपस्वी रम्बहदुर बम्जन सार्वजनिक हुने भनेपछि हामी पत्रकार साथीहरू सबैजना पुगेका थियौँ। त्यही क्रममा उनीहरूले चाहिँ एउटा डोरी लगाएको थियो, त्योभन्दा भित्र गएर नखिच्नु भनेपछि हामीले चाहिँ ठिक छ बाहिरबाट खिच्छौँ भनेर खिच्न लाग्दाखेरि त्यसमध्ये एउटा साथी इमेज च्यानलमा काम गर्ने प्रकाश लम्सालको पहिले ब्याट्री खोसियो। त्यसपछि मैले खिच्दै थिएँ, मेरोमा आएर चाहिँ जर्मन नागरिक यहाँ चाहिँ दोर्जे नाम रहेछ, उसले पहिले हातपात गर्यो, मलाई कुटपिट गर्यो, मेरो क्यामेरा खोज्न खोज्यो, तर मैले क्यामेरा खोज्न दिइनँ। त्यसपछि अरू लठैतहरूले चाहिँ आएर चाहिँ कुटपिट गर्दै घिसारेर मलाई यहाँ 50 मिटर जति घिसाएर लगेपछि अझ 2-4 लात हानेर मलाई छोडेपछि र अन्य रेशम तिवारी एनटिभीका रेशम तिवारीको क्यामेरामा चाहिँ जुन मलाई कुटपिट गरेको सिन खिच्नु भएको थियो, त्यो क्यामेरा नै बेपत्ता बनाइदिएर रिल पनि र क्यामेरा पनि पाउन सक्नु भएको छैन भने उहाँलाई पनि कुटपिट गरेको थियो। त्यसै गरेर घटना विचारका बसन्त खतिवडालाई पनि कुटपिट गरेर चाहिँ यहाँ हामी 4-5 जना पत्रकारहरू चाहिँ यसरी ज्यान बचाएर अहिले सशस्त्र प्रहरी बेस क्याम्प पिलुवामा नजिक आएर चाहिँ ज्यान बचाउनको लागि गुहार मागिरहेका छौँ। र यसरी हामीले जहाँसम्म सुनेको अनुसार, स्रोतले बताएको अनुसार न्युजिल्यान्डको एउटा केटी र स्लोभाकियाको एउटा केटीलाई पुस महिनादेखि बन्धक बनाएर राखिएको छ। यसको पनि छानबिन होस् र यो कुरा प्रहरीले अहिलेसम्म यहाँको प्रशासनहरूले, जिल्ला प्रशासन कार्यालयले के हेरेर बसेको छ थाहा छैन। र यसरी उनीहरूले शान्तिको प्रतीक भनेर जतिसुकै ठुल्ठुला डिङ्गा हालेर भ्रममा राख्न सके पनि आज ती रम्बहदुर बम्जनका अगाडि पत्रकारमाथि कुटपिट गरिनु, क्यामेरा खोसिनु र दुर्व्यवहार गरिनुलाई एउटा शान्तिको प्रतीक मान्न सकिन्छ र सम्बन्धित निकायले यसलाई चाँडोभन्दा चाँडै कारवाही गरेर निचोडमा पुर्याओस् भन्ने इच्छा छ।
म नेपाल टेलिभिजनको रेशम तिवारी, बारा संवाददाता। यो हल्खोरिया दहमा केही वर्ष यता, 6-7 वर्ष यता तपस्या गरेर बसेका तपस्वी आज सार्वजनिक भन्ने खबरहरू चाहिँ हामीले पायौँ र हामीलाई केही व्यक्तिहरूले त्यहाँको समितिले चाहिँ आमन्त्रण पनि गरेको थियो र त्यहाँ हामी चाहिँ न्युज सङ्कलन गर्न जाने क्रममा त्यहाँ एउटा बाउन्ड्री एउटा चाहिँ रेखाङ्कन गरिएको थियो, रेखाभन्दा बाहिर बसेर खिचिरहेको थियो र त्यही बिचमा त्यहाँका केही उनका मान्छेहरूले पत्रकारहरूमाथि चाहिँ दुर्व्यवहार गरे, ब्याट्री खोसियो, सारा भयो। अनि न्युज 24का विभु अधिकारीको लाई लछार पछार गर्ने क्रममा म साइडमा बसेर चाहिँ क्यामेरा खिच्दै थिएँ र त्यसपछि फेरि मेरो क्यामेरामाथि आक्रमण भयो, म माथि आक्रमण भयो। क्यामेरा र त्यसभित्र खिचिएका रिलहरू उनीहरूले अहिले नियन्त्रणमा लिएका छन् र अहिले हामी चाहिँ एउटा ज्यान जोगाउने सिलसिलामा हामी चाहिँ अहिले पिलुवाको चाहिँ सशस्त्र क्याम्पमा आएर बसेका छौँ।
बाइकमा आउँ भने सर हामी पछि पछि पर्छौँ, तिनीहरूको भरोसा छैन सर। अहिले चाहिँ यसो गरेँ त्यहाँ तपाईँहरूसँगै जाउँ भनेको।
सबभन्दा राम्रो के भने यो कुरालाई सहज बनाउन तपाईँ हामी
गर्नुभयो। म आफूलाई पनि एकदम भगवत बोलेको छ। म एउटा फोटोग्राफर मात्रै हो, म तर दर्शनजी तपाईँ पनि एकदम तपाईँ त्यसरी नबोल्नुहोस्।
कमाएर खान पाएको छैन, नबोल्नु नबोल्नु।
तपाईँले झम्टेको देख्दा सुन्नुहोस्, तपाईँले कसरी झम्टिनु भयो देख्नुभयो? ओइ, को? यस्तो व्यवहार तपाईँ बाला राई पनि एकदम खतरासँग तपाईँ झम्टिनु भएको थियो, मैले देखेको छु।
सुन्नुहोस् मेरो कुरा, तपाईँ सुन्नु, तपाईँहरूले पहिला त क्यामेरा ल्याइदिनुहोस् त, त्यो क्यामेरा ल्याउनुहोस्,
इमान्दारीपूर्वक
लुजो कपडा ल्याइदियो त।
बिस्तारै सबै कुरा सल्युसन हुन्छ।
यस्तो व्यवहार गर्नु हुँदैन।
राष्ट्रिय त्यो कुरा हो कि सानो कुरा होइन।
तपाईँ सबैभन्दा मुख्य मान्छे तपाईँ हुनुहुन्छ, क्यामेरा छ नि अब साथीहरूको, अब हामी
बस
क्यामेरा लिएर
क्यामेरा फिर्ता गरिदिनुहोस्, हामी त्यो बानेमा आएछौँ है।
हजुर,
यो जङ्गलमा हामीलाई रहर पनि थिएन।
त्यसो भए त्यो क्यामेरा ल्याउँ, त्यहाँ दुईजना हामी बसेर गरौँ।
क्यामेरा मैले लिनु पठाइसकेको, हामी क्यामेरा लिनु आउँदैछ,
सारा कुराहरू के छ कसो छ, राइज हुन्छ, सबैलाई राइज हुन्छ। क्यामेरा त हामी
क्यामेरा आउँदैछ।
तपाईँको सुन्नुहोस् एउटा कुरो, एक मेरो सुन्नुहोस्,
हामीले
उनीहरूले त मान्छे गन्दैनन् सर।
सुन्नुहोस् मेरो सुन्नु भाइ, सुन्नु न, मेरो कुरो के भन्दा सुन्नुहोस्। तपाईँको कार्यक्रम हो, एउटा राष्ट्रिय कार्यक्रमलाई एउटा प्रचार प्रसारको रूपमा राम्रो एउटा मेसेज दिन आएको पत्रकारमाथि जुन तपाईँले दुर्व्यवहार गर्नुभयो, सुन्नुहोस्
होइन, दुर्व्यवहार
सुन्नुहोस् न पहिला सरको कुरा काट्नु मिल्दैन,
हाम्रो पनि सुनिदिनुहोस् उहाँको
तपाईँको सुन्छु मैले, दुर्व्यवहार गर्नुभयो, त्यसले गर्दा राष्ट्रिय इज्जत कहाँ पुग्यो?
एकछिन सुन्नु सरको कुरा के ध्यान दिएर सकेपछि बोल्नुहोस्।
नम्बर एक, विश्वका मान्छेहरू आएछन् होइन, बाबाको दर्शन अर्को उपदेशको लागि आउने, यहीमा आएर चाहिँ कुटाइ खाने।
हजुर,
अब दुईटा महिलाहरू चाहिँ बन्दी भएको छ, हात खुट्टा भाँचिएको रिपोर्ट हामीसँग आएको छ। यस्ता क्रियाकलापले गर्दाखेरि हामी जुन धर्मप्रति आस्था राखेका छौँ त्यो भोलि हामी त्यसको इज्जत कहाँ जान्छ? हामी त्यो संवेदनशील हुनुपर्छ। हामीले त्यो बाबालाई जस्तै रम्बहदुर बम्जनको गर्व राष्ट्रिय एउटा विभूतिको रूपमा सम्मान गर्नको लागि आएका सम्मानित पत्रकारहरूमाथि ठिक छ तपाईँले नगरिदिनुहोस् भनेर हातपात त गर्नु भएन नि।
हातपात
एउटा कुरो तपाईँहरूले जे जस्तो देख्नु चस्मदित गवाह उहाँ पनि हुनुहुन्छ, सुन्नुहोस् तपाईँको होला, तर तपाईँ के भने चारजना पत्रकारमाथि
चस्मादित गवाह हाम्रो पनि छ होइन। तपाईँको गवाह ल्याउनुहोस्, ध्रुव सत्य एकजना खास
हामीलाई बोल्नु दिने कि नदिने?
तपाईँ पाला आउँछ,
हातपात गरेर जुन तपाईँले जुन क्यामेरा सेमरा खिच्नु ठान्नुभयो नि, त्यो चाहिँ राम्रो भएन।
तपाईँ बोल्न पाउनुहुन्छ, सरको सकियोस् न, तपाईँहरू कुरा गर्नुहुन्छ।
यो तपाईँले भनेको खिच्नु पर्ने।
ल भन्नुहोस् ल भन्नुहोस् तपाईँले।
हामीले बारम्बार अनुरोध गर्यौं माइकबाट कि कुनै पनि क्यामेरालाई एलाउड छैन, फोटो खिच्न एलाउड छैन।
पाँचवटा क्यामेरालाई चाहिँ एलाउड छ, एलाउड छ,
5वटा क्यामेरालाई एलाउड छ, जुन क्यामेरा चाहिँ सङ्घभित्रको क्यामेराम्यान हो। सङ्घले आफ्नो क्यामेराम्यानहरू राखेका छन्, जुन क्यामेरालाई एलाउड गरेको छ। र नेसनल र इन्टरनेसनल डिभोटिसहरूलाई पनि तपाईँको क्यामेरा, मोबाइल र चुरोटहरूलाई त्यहाँनिर भित्र नखिच्नु भनेर बारम्बार अनुरोध गर्दा गर्दै पनि राष्ट्रको चौथो अङ्ग आफ्नो ड्युटी के हो पत्रकार महोदयहरूले बुझ्नुपर्ने हुन्छन्। मेरो ड्युटी के हो, सङ्घले के अनुरोध गरिरहेछन्, समितिले
तर आत्मसाथ राखेर बोल्नुहोस् है, झुटो नबोल्नुहोस् है।
सबै उहाँलाई कोही नभए बोलाउँदैन।
के अनुरोध, समितिले गिरोहहरूले चाहिँ यो एग्रेसिभ भएर आएका मात्र हुन्।
सहनशीलता आउँछ अरे, एग्रेसिभ त
हाम्रो पत्रकार महासाथीहरूसँग कुनै खालको पनि मतभेद, त्यस्तो खालको कुनै पनि मतभेद अथवा त्यस्तो कुनै पनि एउटा लाचना र कुनै छैन। म आफू पनि एफएममा काम गर्ने केटा हो, मसँग सर्टिफिकेट छ होइन, म आफू एउटा ट्रेनर हो। पत्रकारको धर्म के हो मलाई राम्ररी थाहा छ र जनताको नागरिकको धर्म के हो त्यो पनि मलाई थाहा छ र एउटा जिम्मेवार पदमा बसेपछि उसले निभाउनु पर्ने धर्म के हो त्यो पनि मलाई थाहा छ। त्यसकारण व्यावसायिक हिसाबबाट जुन हानि प्रविधि गरेका थिए ती मानिसहरूको लागि अलिकति मात्रै गाह्रो भएको हो। त्यसले गर्दाखेरि ती मानिसहरूले विभिन्न ढङ्गबाट षड्यन्त्रपूर्वक आएको मात्र हो, होइन भने हाम्राहरूले बारम्बार हामीले अनुरोध गर्दै रहँदा पनि यदि एउटा असल नागरिक भने उसले निश्चित रूपमा अनुशासनलाई फलो गर्ने हुन्छ र गर्छन्। अब जहाँसम्म अन्य कुरा छन्, अरू तपाईँहरूको केही प्रश्नहरू छन्, अरू केही कुरा छन् भने जिज्ञासा मसँग राख्दाखेरि हुन्छन्।
तपाईँले आफ्नो पर्सनल क्यामेराम्यान चाहिँ 5वटा भित्र राख्नु भएको छ। हामी बाउन्ड्री बाहिर बसेर सोधेर हामीले चाहिँ उहाँलाई सोध्यौँ, रिक्वेस्ट गऱ्यौँ, भित्र जान मिल्दैन भनेपछि उहाँले अध्यक्षले भनेपछि हामी बाहिरैबाट खिच्यौँ।
बा सोधेर किन्नुभन्दा बाहिर बसेको
विकृति मचाउनु पाइँदैन, यो धर्मसभा हो, धर्मसभामा आएको हामी यहाँ कुनै लुटपाट गर्न झगडा गर्न आएको भए हामीले पनि जत्था लिएर आउँछौँ।
लड्न चाहिँ आएको होइन, धर्मको नाममा आएको थिएँ।
धर्मसभामा आएर हामी अनुशासनमा बसेका छौँ होइन।
कुटपिट खाने लचार पचार गरेर घिसार्दै लाने क्यामेरा गायब बनाउने
खिच्नै नपाउने हो भने तपाईँको अन्तर्राष्ट्रिय नियममा कहाँ छ कि पत्रकारले खिच्न पाउँदैन?
पाउँदैन।
तपाईँको परिधिभित्र बसेर खिचेका छौँ हामीले, तपाईँलाई चाहिने भन्दा बढी खिचे
पछि हामीले थाहा पायौँ किन यस्तो गर्यो भएर हामीले बुझ्यौँ।
होइन। हामीले उहाँ दाइलाई खोज्यौँ, दाइ अब भिडभाडमा आउनु
हजुर आउनुहोस्, बाहिर बस्नु, उहाँ आउनु, दुईजना एउटा वातावरण निरापत्ता गरौँ, छिटो गर्नु, छिटो गर्नु।
दुईजनालाई झिकेर फाल्यो भने केही हुँदैन। यो बाला बाहिर दर्शनलाई
मङ्गल गर्दै समस्त जगत प्राणीहरूको दुःख र सन्तापबाट उन्मुक्त गराउन गुरुमार्ग रूपले मैत्रिय मिति तदनुरूप 35,000 वर्ष अगाडि अवतरण भएको बुद्धि श्रवण धम्म सङ्घलाई प्राण प्रतिष्ठान गर्दै विश्वलाई युगौंपछि शाश्वत धर्मको सन्देश दिइरहेको छु। एउटा फूलको आफ्नो सौन्दर्य र सुगन्ध समस्त सृष्टिमा निर्बाध रूपले अर्पण समर्पण गरे मात्र उसको अस्तित्व रहे झैँ मनुष्यले जीवनबाट काम, क्रोध, लोभ, मोह, अहंकार, हत्या, हिंसा र अन्य क्लेशहरू नष्ट गरी सत्य धम्मको नियम पालना नगरेसम्म धम्मको अर्थ 2 गतेदेखि 2068 साल ज्येष्ठ 2 गतेसम्म धम्मको कठोर अभ्यास र आसनहरू गरिरहँदा सत्य मुक्ति मोक्षको मार्ग भनेर चित्तलाई विचलित नगरी पूर्ण निष्ठाको साथ मैत्रिधर्म समाधि।
पुलिसलाई बोलाउनु, पुलिसलाई बोलाउनु, यस्तो हैसियत हेरिहाल्नु न। यहाँ पागलपन देखाउँछस् त, पागलपन देखाउँछस् धेरै त। हात छोड्न पाउँछ हामीले, हात छोड्न पाउँछ। बिचमा बस, के
तपाईँले के भन्नुभयो साथी हो मेरो?
के डिसिप्लिन गरेर बस्नु? हामीले के गरेको छ? यहाँ बसेर खिच्न पाउँदैन, त्यहाँभित्र पाउँदैन, बाहिर भनेको छैन।
पाउँदैन, अघि भनेको तँलाई पाउँदैन, बुझेन?
त्यो बाहिर पाउँछ भनेको, डोरी बाहिर पाउँछ डोरी बाहिर
तँलाई पाउँदैन, बुझेन? पाउँदैन भनेपछि पाउँदैन, बुझिस्? तपाईँ चाहिँ पत्रकार हो, हामी पनि पत्रकार हो।
डोरीबाट बाहिर पाउँछ भनेको छैन।
पाउँदैन, तँलाई अघि पनि सम्झाएको
त्यो भनेको छैन। डोरी भित्रबाट मात्र पाउँछ, डोरी भित्रबाट खिचेको छैन हामीले।
तँलाई पनि सम्झाएको, तँलाई पाउँदैन, पाउँदैन,
बाहिरबाट भनेको छैन हामीले।
सुन्न।